Hello everyone, welcome back to my channel again. र आज चाहिँ म धेरै पछि भिडियो बनाउन गइरहेको छु, सो भिडियोलाई सबैजनाले हेरिदिनु होला। र आज चाहिँ एकदमै 2-3 दिनको थकानले गर्दाखेरि दिनभरि नै सुतेँ अनि बेलुका बेलुका भएपछि चाहिँ दिदी र म एकछिन बाहिरतिर निस्क्यौँ भनेर जाँदैछौँ। लोकेसन चाहिँ हामीलाई एक्ज्याक्ट थाहा छैन, त्यही भएर म्याप हेर्दै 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 जाँदैछौँ। हेरौँ कहाँसम्म पुग्छौँ। त्यति पिन्जेलसम्म चाहिँ हाम्रो भ्लग हेरिदिनु होला।
हामी चाहिँ बाटो लोकेसन हेर्दै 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 आएको, कुनै ठाउँमा चाहिँ भुलेर यताउति पसेर अहिले चाहिँ जाँदैछौँ सरर। कस्तो शीतल रहेछ नि यता।
ठाउँ पनि राम्रो नि, उच्च उच्च नि, उच्च उच्च कस्तो डाँडा डाँडा जस्तो। देब्रेदेखि
फाइनल्ली हामी चाहिँ लोकेसनमा आइसकेका छौँ।
फाइनल्ली हामी चाहिँ टिकटक रिसोर्टमा आइसक्यौँ है साथीहरू।
टिकटक रिसोर्ट रहेछ, म चाहिँ ठिङ्गाबारी रिसोर्ट भनेर खोज्छु अनि पो नदेखाएको रहेछ त नि। त्यहाँ हेर्दा पो
स्टार्ट हुन थाल्यो क्या, मान्छेहरू आउनु थाल्यो होइन।
सबै चिजको एकचोटि मौका आउँछ अरे। त्यो बुढी खोला झर्ना कस्तो त्यस्तो फोहोरमा पनि यस्तो रहेछ यहाँनिरको। कता जाऊँ त सुरुमा? यता पुलतिर जाऊँ ल। खोइ
टिकट यहाँ तर कोही छैन।
भरे काट्दा हुन्छ। यता चाहिँ पुल रहेछ, यहाँ गेट फुल कस्तो राम्रो फुलेको रहेछ। अनि टिकट काटिसक्यौँ।
यहाँ चाहिँ हाम्रो टिकट छ है साथीहरू, देख्न सक्नुहुन्छ।
कति रुपिस छ यहाँ?
दुईजनाको।
अब हामी चाहिँ भित्र एन्ट्री मार्दैछौँ अरे क्या।
फोटो खिच्नुपर्छ के,
ल राम्रो छ।
राम्रो छ।
के के देख्नुभयो त यो रिसोर्टमा?
यो रिसोर्टमा चाहिँ मैले सबै देख्नु नमिल्ने, देख्नु मिल्ने सबै देखिसकेँ साथीहरू।
यहाँ चाहिँ पिङ पनि रहेछ। यो ओपन भएको चाहिँ लगभग 3 वर्ष भएको रहेछ, तर मलाई चाहिँ थाहा थिएन, हामीलाई थाहा थिएन भनौँ न।
हामीलाई चाहिँ थाहा थिएन साथीहरू, हामी चाहिँ फर्स्ट टाइम आएको यहाँ।
सो
देख्न सक्नुहुन्छ यता कस्तो राम्रो छ
तर ठाउँहरू चाहिँ समग्रमा एकदम राम्रो रहेछ। यहाँ पैसा पनि फल्दो रहेछ है। पैसा टिप्न आएको भनौँ न हामी चाहिँ यहाँबाट। यहाँ चाहिँ एकदमै रुरल टेक्नोलोजिजहरू पनि रहेछ, ढिकी, जान्तो, अनि यो पनि अर्ग्यानिक तरिकाले सजाएको गमलाहरू।
साथीहरू।
तपाईँहरूले कहीँ कतै यो देख्नुभएको थियो? यो चाहिँ उहाँहरूले भ्यालेन्टाइन डेको लागि सजाउनु भएको अरे, डेकोरेट गर्नुभएको अरे। भ्यालेन्टाइन डे चाहिँ सकिसक्यो। साथीहरू यहाँ के भन्छ, यो टिकटक रिसोर्ट धरान 5 मा छ, देउराली हुँदै आउनुपर्ने रहेछ। यहाँ चाहिँ पैसा फल्ने रुख पनि रहेछ। मैले चाहिँ पैसा टिपिसकेँ। तपाईँहरू पनि पैसा टिप्न चाहनुहुन्छ भने यति धेरै छ यहाँनिर, तपाईँहरू पनि आउन सक्नुहुनेछ।
ओइ ला, तिम्रो ब्याट्री नि उ भएछ। मेरो घरमा थियो पहिला पारमा, अहिले चाहिँ भत्काइदिएको छ। अहिले के भन्छ नि, मिल आएको छ नि त गाउँघरमा नि, त्यही भएर। कस्तो लाग्यो एक्सपिरियन्स?
एकदम राम्रो बबाल। यहाँ हेर्नु न गमलाहरू, यो मेरो घरमा पनि यस्तै गरेछु।
ल चाहिँ भर्खरको बच्चा बच्चीहरू, भर्खर भर्खर जन्मेकोहरू, भर्खर जन्मेको यहाँ साथी साथी यहाँ चाहिँ खेल्दैछ, पिङ खेल्दैछ दुईजनै दुईजनै बच्चाहरू।
ऊ चाहिँ मेरो साथी हो। अलिक बेसी हल्लाउँछु ल।
कराउ न अलिक बच्चा जस्तो, हाँस न अलिक।
खोइ त नि, अनि म हल्लिँदै नै छुइनँ। अब
ए हाम्रो क्युट बेबी पनि यहाँ पिङ खेल्नु हुँदैछ। यता हेर्नु त, ऊ अप्ठ्यारो लागिसक्यो।
यसलाई ल अप्ठ्यारो लाग्यो होला। ल अब बेसी म हल्लिन्छु ल।
ल ऊ अर्को बच्चा खतरा हल्लिँदैछ।
मैले टिकटकमा हेरेको नि। साथीहरू यहाँ स्लाइडिङ पनि रहेछ। सो सानो बेबी चाहिँ स्लाइड खेल्न जाँदै हुनुहुन्छ।
छोरा त बेबी अरे, त खास बेबीकै हो।
बेबी
ल कति पनि हुँदैन। यसरी पक्नु
स्नेक देख्न सक्नुहुन्छ साथीहरू, सर्प यस्तो खतरा।
हो।
ल
कस्तो उयो नि यस्तो हुने क्या।
तिमीलाई त यसले त निल दिन्छ त।
मेरो साथी हो निल्दैन, साथी हो निल्दैन। किन रुँदैछ त सरर? आयो। हामी चाहिँ के भन्छ यहाँनिर घुमिवरी पुरै केटाकेटी जस्तो होइन, रमाइलो गरिवरी फर्किन आँटेको। अनि यहाँनिर यो चाहिँ तपाईँहरूले देख्नुभएको थियो कि थिएन? पुरै त्यो पिसाब फेरेको कहाँ हो भनेको त यहाँनिर रहेछ क्या। हामी चाहिँ यहाँबाट फर्क्यौँ। हुन्छ। हे कस्तो लाग्यो?
दामी लाग्यो साथीहरू। अब म चाहिँ यहाँ काम गर्न आउनु पर्यो भनेर सोचेको साथीहरू, किनभने सिट खाली रहेछ,
शीतल यहाँनिर वेटर चाहिएको रहेछ। वेटर भन्दा नि पकाउन पनि जान्ने अलिअलि। आम कि क्या हो? आम कि क्या हो?
काम पनि ठिक राम्रै छ, काम पनि ठिकै छ।
खानु बस्नु होइन, आम जस्तै छ। ल घुमाउनु। ल घाम पनि डुब्न आँटेको छ, हामी पनि जाँदैछौँ। हामीलाई हो कस्तो राम्रो देखिएको नि। आशिषले होइन ठिङ्गाबारी जाने ठिङ्गाबारी भन्दै थियो होइन, अनि म रिसाएको क्या, किन थाहा छ? नचाहिँदोमा जिस्कायो भनेर क्या। त्यो साँच्चीकै रहेछ त नि। लिङ्गाबारी चाहिँ थाहा छ होइन, मलाई बेकारमा जिस्काउँछ नि त, अनि बेकारमा जिस्काउँदैछ भनेर क्या।
कस्तो राम्रो सिमी फुलेको है।
अन्त
फ्लाइटमा आउनु भनेको होइन, एकजना बिगारेपछि त होस्, पैसा यसै पनि नाश उसै पनि नाश, जेसुकै होस्। एकजना राम्रो भयो भने त म फ्लाइटमा आउने खर्च पनि थियो होइन, यसै पनि बिग्रियो उसै पनि बिग्रियो, होस् म गाडीमै जान्छु।
त्यही त नि। साथी साथी भएपछि चाहिँ, एक्लै भएपछि चाहिँ पुरै फ्रस्ट्रेट।
हामीलाई चाहिँ खास त्यति भोक लागेको थिएन, त्यही पनि एकचोटि हालासनमा छिरेर के के पाउँछ खाऊँ न भनेर यहाँनिर हालासन छिर्न लागेका छौँ।
खुट्टा बटारेर बाँधेर बस्ने ठाउँमा जाँदैछौँ।
एकदमै दामी साउन्ड सिस्टममा गीतहरू बज्दो रहेछ होइन, बसेर खाने मान्छेको लागि चाहिँ एकदमै दामी, तर यो भ्लगिङको लागि चाहिँ अलिकति डिस्टर्ब हुन्छ, त्यही भएर साउन्डहरू चाहिँ म्युट गर्नुपर्ने भयो।
मिठो छ नि।
हामी चाहिँ फाइनल्ली खाजाहरू खाइसकेर अब निस्किनु लागेको। उता चाहिँ बहिनीले चाहिँ बिल पेमेन्ट गरिसक्यो। आऊ बाई बाई। हजुर। त्यो अब यहाँदेखि फेरि हामी चाहिँ एक ठाउँ अब डुलेपछि एक ठाउँले पुग्दैन हामीलाई।
नन स्टप होइन, जहिले पनि हाम्रो त यस्तै हो, भेट भएन भने फेरि भएन भएन।
अझै अब उता माथि बगरकोट गएर सेकुवा खानुपर्ने भयो साथीहरू, त्यही भएर अब उतातिर लाग्दिन्छौँ, हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला हाम्रो भ्लग, अँध्यारोमा छौँ।
अहिले चाहिँ हामी सेकुवा खाने ठाउँमा पुगिसकेका छौँ। अनि त्यसपछि सेकुवा अर्डर गऱ्यौँ अनि हाम्रो सेकुवा पनि आयो होइन। सेकुवा चाहिँ यस्तो छ, अलिअलि डढेको थियो तर टेस्ट चाहिँ मिठो नै थियो।
सेकुवा खाएर अब चाहिँ निस्केको, अब चाहिँ ब्याक टु होम।
अब भान्सामा डुल्नु पर्ने छ होइन, कति बज्यो?
7 7:30 होला।
8 बजीसम्म खुल्छ होला।
कस्तो
घर गएको है साथीहरू।
ओके, बाई बाई।
गएको ल।
ल।
ल, भोलि म बनाइने भने बोलाउँछु ल।
ल।
बाई।
बाई। म पनि घर आइसकेँ। मेरो पनि बाई गर्ने बेला भइसकेको छ। आज चाहिँ धेरै पछि मैले भ्लग बनाएको, सो मेरो भ्लग चाहिँ हेरिदिनु होला सबैजनाले। अनि कस्तो बाटो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक कमेन्ट्स गर्न नभुल्नु होला है त।